89।
आहा, जन्मदिन तपाईँको आज 89 वर्ष पुग्नुभयो आज।
आज
र एकैछिन है हाम्रो
सबै पुरा भानुचोक।
रातो रातो टिका पनि लाउनु भएको छ।
आज त 88 पुरा भयो।
दिन सफा गर्न आउँछौँ, तर तपाईँलाई यो सचेत गराउनको निम्ति एक दिन सफा गरेकोले सफा हुँदैन, पक्कै पनि तपाईँहरू।
आज कति हप्ता हो यो?
कति 100 कति हप्ता पो भन्छु खै है, अहिले भने अहिले धेरै हप्ता भइसक्यो नि यो थोरै।
धेरै हप्ता भइसक्यो है। कतिको सुधार भएको छ त पहिलाभन्दा अहिले?
पहिला त कति लुडी पल्टायो नै, तर सुधार त भएको छ, तर पनि त्यो सुधार भएको भन्दैन नि त। यो टोकरी अझ यो खाँदी खाँदी यो सुधार भएको भन्दैन नि, किनभने सबैमा चेतनै फर्केको छैन। किन अझै चेतना फर्केको छैन, मान्छेले बुझ्नु पर्यो।
अझै चेतना खुलेन।
अरूले आएर झाडु लगाइदिन्छ र म सफा हुन्छु भन्ने कुरा कहिल्यै नसोच्नु। धरानवासीको दाजुभाइ दिदीबहिनी छोराछोरीलाई आफ्नो घर आँगन आफैले सफा राखौँ है, सबैजनाले चेतना फर्काउँ है भगवान्, म चाहिँ त्यही भन्छु।
ए
यो फोहोर मैला नराख्नु है, अरूको आश नगरौँ है, हामीले नै बनाउनु पर्छ हाम्रो देश। हामीले आफ्नो अरूले यसो गरिदेला र सफा हुला खाउँला भन्नु अहिले नसोच्नु। अहिले आफ्नो घर आँगन आफै सफा राखौँ, आफ्नो देश आफै बनाऊँ, म चाहिँ त्यो भन्छु।
हुन्छ आमा, हुन्छ।
आज हामीले 163 हप्ताको यो सरसफाइ अभियान मार्फत तपाईँहरूलाई हामी सन्देश दिइराखेका छौँ। यो धरान सबैको हो, आम धराने नागरिकको हो र तपाईँ हामी सबै लागि परौँ। सुन्दर नगरी धरानलाई सुन्दर बनाउन र सफा राख्नको निम्ति तपाईँ हामीले जाग्नुपर्छ, तपाईँ हामीले लाग्नुपर्छ भनेर तपाईँलाई हामी सचेत गराइराखेका छौँ। र अब हाम्रो सरसफाइ अभियान पनि यस बस स्ट्यान्डसम्म आएर हाम्रो सकिने गर्छ।
कतिको सुधार भएको छ त पहिलाभन्दा
आम्ती कता कता धेरै धेरै सुधार भएको छ अहिले, धेरै राम्रो भएको छ।
पछि हामी माथि ट्याक्सी स्ट्यान्डमा हामी सुरुवात गर्छौँ, त्यहाँदेखि
पहिला यस्तो थियो र बोरा बोरा निक्लिन्थ्यो, मैला कचेडा, मान्छेहरू बाँच्थ्यो।
पनि गर्नेछौँ। र जति पनि आज आउनुहुने जति पनि अभियन्ताहरू छ
अहिले त धेरै सुधार भएको छ।
तर चुनाव त नजिक आइसक्यो
उहाँहरूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ।
आइसक्यो, आइसक्यो।
होइन? भोट माग्नु जानुपर्ने होइन तपाईँहरू?
उहाँले धरान नगरीको भानुचोकलाई सफा गर्नको निम्ति प्रत्येक हप्ता
जानुपर्ने हो। म चाहिँ अलिकति त नेरी भएकोले गर्दाखेरि खुट्टाले दिँदैन हौ, खुट्टाले हुँदैन।
दिँदैन।
अब जाने जति सक्छ अब त्यो वरिपरि आयो भने त साथीसँग गाउँला, घुमौँला।
आइदिनुहुन्छ। किन भन्दाखेरि यो तपाईँ हाम्रै सम्पत्ति हो, सार्वजनिक सम्पत्ति हो, सार्वजनिक स्थल हो, सफा राख्नुपर्छ भनेर जो जो मानिसहरू सचेत हुनुभएछ उहाँहरू आएर अहिले हामीलाई साथ सपोर्ट सहयोग गरिरहनु भएको छ।
अब हिँड्दा डुल्दा पनि भनिन्छ होइन, यसरी माटोमा दिउँ है भनेर भन्छौँ। सबै साथीभाइले सबैले भनिराखेको छौँ। यसले गर्दाखेरि अब सकेसम्म हामी जिताउने नै कोसिस गर्दैछौँ, जित्छौँ होला जस्तो मलाई लाग्छ।
र हामीलाई आज दावा गुन्जन कलेक्सनबाट र गएको हप्ता पनि दावा गुन्जन कलेक्सनबाट हामीलाई सहयोग गरिरहनु भएको छ।
कता कता त्यति साह्रो हिक्मत चाहिँ हारिएको छैन, हाम्रो मेयरले अवश्य जित्छ जस्तो लाग्दैछ।
मास्क पन्जा किन्नको लागि उहाँले 2005 रुपियाँ आज दिनुभयो भने अघिल्लो हप्ता
जित्छ नै भन्ने छ अर्को सालमा
भित्र आत्माले त्यो भन्छ, भित्र आत्माले त्यो भन्छ, हाम्रो मेयरले जित्छ।
2015 रुपियाँ दिनुभएको छ। र हामीलाई मास्क पन्जा झाडु किन्नको लागि
अब त्यो के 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 भनिर बस्छ नि त्यो गुइठेहरूले, तिनीहरूको केही लाग्दैन।
हामीलाई अति नै आवश्यक पर्छ र यहाँ आउने अभियन्ताहरूलाई पानी किनेर दिन्छौँ।
त्यो गुइठे कुनै 15 नम्बरमा आएको थियो अरे भोट माग्नु, 3-4 जना सिक थियो अरे। हामी त निक्ल्यौँ न है, भएको कुरा गर्नुपर्छ, हामी जाँदैनौँ पनि भनेर भन्दै थियो।
भनेपछि भोट माग्नेलाई गुठीहरू पनि आउनु थाले।
15मा आए, तर 2-3 जना सिक थियो, मान्छे नै आएन। आउनु पर्यो नि, देश विकास गर्नु पर्यो नि, देखाउनु पर्यो नि। हामीले एक दिन मद्दत गरेको छ, पाइप बोक्नु आयो कि हामीले श्रमदान गर्नु आयो कि यहाँ झाडु बढार्नु आएको छ कि, कुन त्यसले दिन्छ हौ त्यसलाई? त्यो दिने त लाटा हो। यदि यसपालि पनि धरानको जनताले भोट दिएन भने नि त्यो हाम्रो मेयरले दुःख गरेको पसिनाले नि सरापेर कहिले पनि उँभो लागिँदैन मलाई जस्तो लाग्छ। तर उहाँले अवश्य नै पाउनुहुन्छ, जित्छ होला, सबैले दिने नै भनिराखेका छन्। अब त्यहाँनिर मतलले मतली नै हान्ने उठाइराखेको छ होइन, जनजातिले जनजातिले उठाउने हानिराखेको छ र दिन्छ होला, जित्छ हाम्रो मेयरले भन्ने मलाई गौरव गरिराखेको छु।
हुन्छ हुन्छ आमा, हस्।
हवस्, हुन्छ हुन्छ, इलुक इलुक हवस्। मेरो मन कुमारी।
यो भन्ने कुरो हामीलाई उहाँले धर्म कमाउनु भएको। पानी भनेको जीवनको आधार हो। कुनै पनि जीव जन्तु वनस्पति पानी बगैर बच्न सक्दैन। त्यसै कारणले उहाँले धर्म कमाउनु भएको छ, सहयोग पनि उहाँले गर्नुपर्छ। उहाँलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछौँ बुकिङका भाइहरूलाई।
र अब हाम्रो सबैले यो पानीलाई सबैले बोकेर माथि लगेर तपाईँले पिउनुहुन्छ भने झिकेर पिउनु होला सबैले। र उहाँले हामीलाई सहयोग गर्नुभएको पानी यो। र त्यसरी उहाँले हामीलाई सहयोग गर्नुभएको छ पानीको। एकदमै खुसी लागेको छ बुकिया भाइहरूलाई। र उहाँलाई फेरि पनि म बाङदेनीको तर्फबाट
फेरि आइपुग्नुभयो,
अघि नै 3 बजे आयो।
धन्यवाद ज्ञापन गर्दछु।
3 बजे आउनुभयो। कति बराल्नुभयो त आज? कति बराल्नुभयो त आज?
सबै पुरा भानुचोक।
रातो रातो टिका पनि लाउनु भएको छ।
आज त 88 पुरा भएर 89 89।
आहा, जन्मदिन तपाईँको आज 89 वर्ष पुग्नुभयो आज।
आज पहिला चालेको 88 पुरा भएर मलाई यस सेराजीले 84 85 86 87 88 89 6 वर्ष भयो यो ऊ गरेको।
आज 89 वर्ष पुग्नुभयो।
आज
89 वर्षमा पनि उमेरमा पनि झाडु लिएर भानुचोक।
पहिला टेक्यो। अब यो लौ हजुरहरूलाई ह्याप्पी, लौ धन्यवाद हजुरहरूलाई पनि धेरै धन्यवाद।
जन्मदिनको शुभकामना हजुर। हुन्छ हजुर।
हवस्, धन्यवाद।
दर्शक यति बेला यहाँ देखिराख्नु भएको छ जहाँ सरसफाई अभियान धरान भानुचोकमा जहाँ भइरहेको छ र यहाँनिर यसरी निकै सरसफाई अभियन्ताज्यूहरू यसरी सरसफाई गरिराख्नु भएको छ। हामी यहाँनिर देखिरहेको छौँ। हामीले सामाजिक सञ्जालमा निकै नै देखिरहेका थियौँ। काजीमान गुरुङ भनेर पनि हामीले चिनिन्छ। उहाँ काजीमान गुरुङज्यूको चाहिँ आज जन्मदिन भएको रहेछ र जन्मदिनको शुभकामनासँगै पक्कै पनि म यो भिडियो हजुरहरूमा लिएर आउने नै छु।
तर पक्का भेटा आज मात्रै भेटा सेवा र सेवा एकदम मैले रिकमेन्ड गरेको।
यसरी हामी देख्न सक्छौँ। यसरी हामी देख्न सक्छौँ।
को बर्थडे परेको कारणले गर्दाखेरि सानो एउटा उहाँलाई चाहिँ बर्थडे मनाइदिनुको लागि चाहिँ उहाँ केक दिनु गएको छ। एकैछिन तपाईँहरूले धैर्यदान गरिदिनु होला, किन भन्दाखेरि निरन्तर हाम्रो काजीमान दाईले यहाँनिर धेरै अगाडिदेखि यत्रो 88 वर्ष आज 89 उहाँ पुग्नु भएको छ। र त्यसै कारणले उहाँ जस्तो एउटा युवा 89 वर्ष पुग्नु भएको युवा उहाँले चाहिँ यसरी आज यो भानुचोकको प्रत्येक हप्ता सरसफाइ अभियानमा माथि 13 नम्बरबाट उहाँले धाएर भए पनि आइदिनुहुन्छ। र त्यसै कारणले एकैछिन तपाईँहरूले धैर्य धारण गरेर बसिदिनु होला। उहाँलाई आज उहाँको जन्मदिन भएको कारणले गर्दाखेरि एउटा सानो केक लिनु गएको छ उहाँलाई ह्याप्पी बर्थडे जन्मदिन बनाइदिनुको लागि। र आज यसरी हामीले 163औं हप्ताको यो सरसफाइ अभियान हामीलाई दावा गुन्जन कलेक्सनबाट अघिल्लो हप्ता पनि 2015 रुपियाँ उहाँले सहयोग गर्नुभएको थियो हामीलाई मास्क, पन्जा इत्यादि झाडुहरू किन्नुको लागि। र आज पनि दावा गुन्जन कलेक्सनबाट हामीलाई 2005 रुपियाँ उहाँले सहयोग गर्नुभएको छ। र हामीलाई र धनबहादुर तिगेला लिम्बू धरान 10, तर उहाँको कार्यक्षेत्र चाहिँ युके हो, युकेमा बस्नुहुन्छ। उहाँले युकेबाट हेरिरहनु हुँदो रहेछ धरानको भानुचोकको सरसफाइ अभियान। आज उहाँ खुद यहाँ उपस्थित हुनुभयो, उहाँबाट आउनुभयो अरे, यहाँ उपस्थित हुनुभयो र उहाँले हामीलाई 3000 रुपियाँ सहयोग गर्नुभएको छ यो भानुचोक सरसफाइ अभियानलाई। सबैले जोरदार ताली दिएर धन्यवाद दिउँ। र हर्क साम्पाङको तर्फबाट र सम्पूर्ण अभियन्ताको तर्फबाट र सरसफाइ अभियानको संयोजक म बाङतेल एमकेको तर्फबाट पनि उहाँ धनबहादुर तिगेलाज्यूलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र यसरी यो जुन भानुचोकमा सरसफाइ अभियान जुन हामीले चलाइराखेका छौँ, यो एक आफैमा पनि धेरै राम्रो अभियान हो र प्रत्येक घरमा फोहोर मैला त हुन्छ नै। बिहान उठेर बढार्ने गर्छौँ, दल्ने गर्छौँ र त्यसै कारण आफ्नो घर सफा राख्छौँ। तर 10 फिट उता फोहोर मैला हामीले यदि छ भने हामीले त्यसलाई व्यवस्था गर्छौँ र हामी सभ्य बन्नुपर्छ। पक्का आफ्नो घर वरिपरि आफूले सफा गरियो भनेदेखि पल्लो छिमेकीले पनि सफा राख्नेछ। त्यसरी नै सबै घर घरले सफा राख्यो भने एउटा टोलै सफा हुनेछ र टोल सफा भए एउटा वार्ड सफा हुनेछ, वार्डै सफा, सम्पूर्ण वार्ड सफा भए नगरै सफा हुनेछ भनेर तपाईँहरू समक्ष हामी यस्तो खालको अभियान गर्नुहोस् र यो राम्रो अभियान छ भनेर हामीले प्रत्येक हप्ता भनिराखेका छौँ। र आजको 163 हप्ताको जुन यो सरसफाइ अभियान छ त्यत्तिकै आजसम्म आइपुगेको छैन। हामीले धेरै अगाडि, आजभन्दा 3.5 वर्ष अगाडि यो भानुचोकमा सरसफाइ अभियान चलाउँदा हामीलाई धेरैले हकारेका पनि छौँ। आज एक दिन तिमीहरू आएर सफा हुन्छ भनेर यसो पनि भनेका छौँ। हामीले त्यो कुरोहरू पनि हामीले पचाएर हामीले उहाँहरूसँग माफ माग्दै पक्कै पनि हामी एक दिन सफा गर्न आउँछौँ। तर तपाईँलाई यो सचेत गराउनको निम्ति एक दिन सफा गरेकोले सफा हुँदैन, पक्कै पनि तपाईँले सही कुरा भन्नुभएको छ। र एक दिन सफा गरेको जुन हामीले तपाईँलाई सचेत गराइराखेका छौँ र यसरी फोहोर मैला गर्नु हुँदैन भनेर तपाईँलाई हामीले सम्झाइ बुझाइ गरेर आजसम्म 163 हप्तासम्म आइपुग्दाखेरि धरानको भानुचोक धेरै नै सफा भइसकेको छ र तपाईँहरू सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछौँ। र म एउटा सानो स्लोगन लाउँछु, तपाईँले सबैले साथ दिनुहोला। हामी सदा जय। र पहिला एउटा सानो क्लिप लिइदिनु होला, फोटो हाम्रो यो सामूहिक यो अभियानको। सदा जय, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय धरान, जय सरसफाइ अभियान, जय हर्क साम्पाङ। सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दछु र आजको 163 हप्ताको सरसफाइ अभियान समापन भएको घोषणा गर्दै अर्को हप्ता पनि हामी यही समय, अर्को हप्ता चाहिँ अलिकति 5 बजी चाहिँ अब हाम्रो अब दिन लामो हुँदै गयो, हामी 5:30 बजी गर्ने गर्छौँ। अर्को हप्ता चाहिँ हाम्रो 5:30 बजी हुनेछ र फेसबुक स्ट्याटसमा तपाईँहरूले हेरिदिनु होला र नदेखेमा पक्कै पनि तपाईँले सम्झिनु होला। बिहिबार त हाम्रो सरसफाइ अभियान छ 5:30 बजी भनेर तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु। र हामी बिहिबार, अर्को बिहिबार हाम्रो सरसफाइ अभियानको टी सर्ट बाँड्नेछौँ। हामीसँग ज्यादा छैन, 50 पिस छ, यहाँ आउनु हुनेलाई हामी बाँड्नेछौँ र तपाईँहरू आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दै आजको सरसफाइ अभियान 163 हप्ताको समापन भएको घोषणा गर्दछु। हस् त, धन्यवाद। र एकैछिन है हाम्रो कार्य।